पिक्युबमा आउनुहुने, पिक्युबको भिडियो हेर्नुहुने, पिक्युबलाई म्यासेज गर्नुहुने, पिक्युबलाई माया गर्नुहुने, पिक्युबलाई लाइक गर्नुहुने सम्पूर्णमा पिक्युबको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु म। वर्ल्ड कप पनि हेर्दा हेर्दै अब लगभग लगभग धेरैवटा म्याचहरू बाँकी छैन, लगभग 7-8वटा जति बाँकी होला गाइस, होइन र भने? अब वर्ल्ड कपले गर्दाखेरि यो क्लबको जर्सी ओझेलमा परेको थियो, आएको लगभग लगभग एक महिना प्लस भइसकेको थियो, यो मैले खोलेको थिइनँ गाइस, होइन र भने? किनभने हामी धेरै जसो फुटबल फ्यानहरू, धेरै जसो टिनेजरहरू छौँ, प्लस स्टुडेन्टहरू छौँ गाइस, होइन र भने? अब स्टुडेन्टहरूसँग अब मनी त जहिले सर्टेज हो, होइन र भने? म पनि अब एक प्रकारको एक जमानामा खतरा स्टुडेन्ट हो, होइन र भने? अब मैले यो पनि नयाँ सिजनको पनि जर्सी एकैचोटि र कन्ट्रीको पनि जर्सी पहिला सँगै तपाईँहरूलाई खोलिदिएको भए त तपाईँहरूलाई कन्फ्युज हुन्थ्यो, कन्ट्रीको किन्ने कि क्लबको किन्ने, होइन र भने? दुईटामा एउटा किन्नुहुन्थ्यो होला धेरै जसोले। पिक्युबलाई त घाटा लाग्थ्यो नि, त्यसो गर्दा त सिधै घाटा भएन, होइन र भने? त्यही भएर मैले ट्याक्टिक्स लगाएँ गाइस, आइडिया लगाएँ। सुरुमा मैले यो खोल्दै खोलिनँ, कन्ट्रीको जर्सी बेच्नु बेचेँ, होइन र भने? अब कन्ट्रीको जर्सी स्लो हुँदैछ, अब क्लबको खोल्दैछु गाइस, होइन र भने? क्लबको प्लेयर्स ग्रेड जर्सी बवाल छ गाइस, होइन र भने? तपाईँलाई कतिको आवश्यक छ I don't know guys, होइन र भने? अब पिक्युबको त ल्याउने काम हो, किन्ने काम तपाईँहरूको हो, होइन र भने? अब जर्सी नै किनेपछि त पिक्युब जर्सी पसलदेखि बाहेक अरूतिर के किन्ने गाइस, होइन र भने? मलाई चाहिँ त्यस्तो लाग्छ है। पिक्युबमै आउनुपर्छ भन्ने पनि छैन, तपाईँहरू यहाँ टाढो हुन्छ, तपाईँहरूको त्यतै छेउछाउतिर पसल छ भने ती किन्नुहोस्, तर पैसा हाले अनुसारको क्वालिटी चाहिँ छानेर हेरेर मात्रै किन्नु होला पनि भन्ने म आग्रह गर्दछु। म टक्क देखाउँछु ल गाइस। अब यो 2026-27 को जर्सी छ नि गाइस, तपाईँलाई रियल म्याड्रिडको यदि प्लेयर्स ग्रेड जर्सी हेर्नुहोस् त, प्लेयर्स ग्रेड जर्सी भनेको यस्तो हुन्छ गाइस, ल हेर्नुहोस्, रियल म्याड्रिडको प्लेयर्स ग्रेड जर्सी बवाल छ, बवाल आएको छ 26-27 को गाइस, होइन र भने? आएको एक महिना भइसक्यो, अब खोले आजदेखि गाइस, होइन र भने? त्यसै गरी तपाईँले पाउनुहुन्छ आर्सनलको गाइस, हेर्नुहोस् त, यदि तपाईँलाई 2026-27 को न्यू सिजनको जर्सी आर्सनलको चाहियो भने तपाईँ भट्टाबाट आउने, भट्टाबाट आएर लिएर जाने गाइस, होइन र भने? त्यसै गरी तपाईँले पाउनुहुन्छ अर्को एसी मिलानको गाइस, ल हेर्नुहोस्, एसी मिलानको जर्सी दामी छ, पैसा अनुसारको क्वालिटी दामी छ गाइस है। अब प्लेयर्स ग्रेडको रेटको त मैले तपाईँलाई बताइराख्नुपर्छ जस्तो लाग्दैन, पैसा अनुसारको दामी छ गाइस यार, होइन र भने? त्यसै गरी तपाईँले पाउनुहुन्छ अर्को म्यान्चेस्टर युनाइटेड, ल गाइस, म्यान्चेस्टर युनाइटेडको तपाईँलाई प्लेयर्स ग्रेडको जर्सी चाहियो भने तपाईँ डाइरेक्ट पिक्युब आउनुपर्ने हुन्छ गाइस, होइन र भने? यसमा तपाईँको क्वालिटीमा नो डाउट, मैले कम्प्रोमाइज गरेको छुइनँ क्वालिटीमा, बजारभन्दा नराम्रो छैन, बरु त्योभन्दा राम्रो नै छ गाइस, होइन र भने? त्यसै गरी तपाईँलाई बार्सिलोना गाइस, ल हेर्नुहोस् त, बार्सिलोनाको तपाईँलाई नयाँ सिजनको जर्सी चाहियो भने तपाईँले पिक्युबलाई सम्झिनु पर्ने हुन्छ। अस्ति अगाडि मगाएको बेला योदेखि बाहेक अरूको रिलिज भएको थिएन, लन्च भएको थिएन, त्यही भएर मगाएको थिइनँ। योदेखि बाहेक जुन जुन लन्च भयो त्यो अब केही दिनमा ल्याइदिँदैछु। केही दिनमा तपाईँ कमेन्ट गर्नुहोस्, तपाईँलाई कुन चाहिँ क्लबको जर्सी आवश्यक छ, त्यो पनि म तपाईँलाई ल्याइदिने कोसिस गर्छु, चाहे जुनसुकै क्लब होस्। सो गाइस, पिक्युमा आउनुभयो भने अझै पनि सम्पूर्ण कन्ट्रीको जर्सीहरू मजाले पाउनुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी नयाँ सिजनको क्लबको जर्सीहरू पनि तपाईँलाई आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युब गाइस। धन्यवाद।